म कुल आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि अनुरोध गर्छु। त्यस पश्चात देवमान पूर्व अध्यक्ष देवमान हिराचन्द दाईले चाहिँ आफ्नो मन्तव्य राख्नुहुने जानकारी गराउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका मित्र जानकी गुरुङज्यूलाई। गैर आवासीय नेपाली सङ्घको सर्वोच्च अदालतद्वारा गठित उच्चस्तरीय समितिले पाएको जिम्मेवारी वहन गर्दै आज हस्तान्तरण कार्यक्रमसम्म आइपुग्दा यो कार्यक्रमका आदरणीय अध्यक्ष तथा उच्चस्तरीय समितिका संयोजक पूर्व अध्यक्ष आदरणीय डाक्टर शेष घलेज्यू, उच्चस्तरीय समितिका सम्पूर्ण आदरणीय पूर्व अध्यक्ष, उच्चस्तरीय समितिका सदस्यज्यूहरू, गैर आवासीय नेपाली सङ्घका नवनिर्वाचित अध्यक्ष मित्र महेश श्रेष्ठ लगायत सम्पूर्ण कार्य समितिका साथीहरू र ड्यासमा उपस्थित सम्पूर्ण गैर आवासीय नेपाली साथीहरू र विशेष गरी आजका प्रमुख आकर्षक आदरणीय तपाईँ पत्रकार साथीहरू, जो पत्रकार साथीहरूले गैर आवासीय नेपाली सङ्घको सुरुका दिनदेखि तपाईँहरूको भूमिका, तपाईँहरूले खेल्नुभएको भूमिका र बाहिर रहेका नेपालीहरूलाई देशसँग जोड्न खेल्नुभएको भूमिकाको समेत तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू र यो जुममा जोइन हुनुभएका सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू र यो लाइभ मार्फत पनि हेरिरहनुभएका आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त सर्वोच्च अदालतको परमादेश अथवा हामीलाई पाएको जिम्मेवारी अनुसार हामीले कठिन परिस्थितिमा पनि हामीले जुन कुराको जिम्मा प्राप्त गरेका थियौँ त्यो जिम्मालाई वहन गर्ने हाम्रो प्रयास गऱ्यौँ। त्यो प्रयास फलस्वरूप त्यही दिन पनि रोकिन्छ कि आज पनि रोकिन्छ कि भोलि पनि रोकिन्छ कि सर्वोच्च अदालतले फेरि रोक्छ कि उच्च अदालतले रोक्छ कि भन्दा भन्दै पनि हामी आफू आफ्नो कर्तव्यमा निष्ठावान थियौँ र हामीले यो मेको 3-4 2 दिन सर्वसम्मत रूपमा नयाँ कार्य समिति चयन गर्न उच्चस्तरीय समिति सफल भएको छ। नयाँ कार्य समितिलाई बधाई दिन चाहन्छु र यो सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। म एउटा घटना पनि भन्न चाहन्छु। मैले केही साथीहरूलाई भनेको थिएँ, हामीले अब यो एकातिर त हाम्रो केही विवादहरू छँदैछ, अर्कोतिर पनि फेरि यही कमिटीमा पनि चुनाव हुने अवस्था भयो, झगडा भयो भने झन् समस्या हुन्छ भनेर हामी मिलाउने क्रममा थियौँ। मिलाउने क्रममा म आफैले उठबस उठबस गर्दै कुर्चीहरूमा सबै साथीहरूसँग रिक्वेस्ट गर्दै थिएँ। त्यति बेला मैले खुट्टामा आफ्नै कुर्चीले टेकेको छु, मेरो दाहिने खुट्टाको साइली औँला फुटेको थियो। तर पनि मैले त्यो रातलाई अय पनि नभनिकन भोलिपल्ट बिहान 12 बजीसम्म हामीले जुन मेहनत गरेर यो कमिटी बनाएका छौँ, यो कमिटीको अत्यन्त ठुलो जिम्मेवारी छ। र मैले के भन्न चाहेको भने संसारले अथवा गैर आवासीय नेपालीहरू, संसारमा बसेका नेपालीहरूले आश गरेका छन् र नेपालको समृद्धिको लागि केही गर्न सकोस् भन्ने आशा छ। त्यसले गर्दाखेरि यो कमिटीको जिम्मेवारी पुरा गर्न यो कमिटीले अझ तदारुकताका साथ देखाओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, सर्वोच्च अदालतले हामीलाई किटान गरेर नै 3-4वटा जिम्मेवारी दिएको थियो। पहिलो कुरो त सदस्यतामा तिमीहरूको समस्या छ, समस्याको समाधान गर। डेलिगेटमा समस्या छ, त्यसको समस्याको समाधान गर। र तिमीहरूको निर्वाचन प्रणालीमा पनि समस्या छ, त्यसलाई पनि समस्या समाधान गर भनेर भनेको थियो। उच्चस्तरीय समितिले अत्यन्त छलफल गरेर यसलाई सबभन्दा पारदर्शी, सबभन्दा डेमोक्रेट कसरी बनाउन सकिन्छ भन्ने छलफल गर्दै गर्दाखेरि हामीले सदस्यता टोटल्ली संसारभरिबाट 2 वर्ष पुगेका गैर आवासीय नेपाली साथीहरू जो पनि सदस्यता बन्न पाउने त्यो पनि निःशुल्क व्यवस्था गऱ्यौँ। त्यसपछि आयो डेलिगेटको कुरा। हामी डेलिगेट चयनमा तपाईँहरूले देख्नुभयो होला, 19मा त्यस्तै विवाद, 2019मा, 2021मा त्यस्तै विवाद, 21मा त 6-6 महिना पछाडि चुनाव हुन नसकेर हामी 3-3जना अध्यक्ष भएर सहमति गर्नु पर्यो, उता विनोदजी अर्को अध्यक्ष हुनुभयो, त्यस्तो परिस्थितिको सिर्जना भयो। त्यसले गर्दा डेलिगेट पनि नेपालमा आफ्नो मातृभूमिमा जो टेक्नुहुन्छ उहाँहरूलाई डेलिगेट $100 मात्रै जम्मा नोमिनल फी राखेर डेलिगेट पनि हामीले एकदम ओपन गऱ्यौँ, सबैलाई ओपन हार्टेड बनायौँ। अब आयो निर्वाचन। निर्वाचनमा पनि फलाना उठ्न पाउने फलाना उठ्न नपाउने भनेर चाहिँ हामी रोक्यौँ भने यो अझ ओभरअल हुँदैन भनेर हामीले डेलिगेट भएर जो आउनुहुन्छ अध्यक्ष पनि उठ्न पाउने नियमावली बनायौँ। योभन्दा पारदर्शी के हुन्छ? र आज के हुँदैछ भने कम्प्युटरमा बसेर त्यो कम्प्युटरलाई दुरुपयोग गरेर भएका धेरै कालखण्डहरूका न्युजहरू पत्रकार साथीहरूले लेख्नु भएको छ। त्यो कुरालाई बन्द गराउन अबको आउने कार्य समितिले यो जुन उच्चस्तरीय कमिटीले एउटा पारदर्शी रूपमा जसरी हामीले काम गरेका छौँ, ल हेर्नुहोस्, सदस्यता फी नलिकन पनि डेलिगेट पनि जम्मा 100 लिएर हायतमा सबै 2 दिन राखेर खुवाएर, अनि त्यही एउटा नोमिनेसन फी थियो, त्यो पनि निर्विरोध हुँदा धेरै चुनावहरू हुन सकेन, थोरै नै थियो। त्यस्तो अवस्थामा पनि अझ कतिपय फीहरू अदालतका कुराहरू त हाम्रो यसको संयोजक लगायत अरू प्राइभेटले साथीहरूले तिरिराख्नु भएको छ उच्चस्तरीय कमिटीका, त्यो हाम्रो संस्थालाई कहिले पनि लागेको छैनौँ र अरूले पनि त्यो नगरोस्। संसारभरिका नेपालीको $5-5 उठाएर ल्याएर सर्वोच्चमा मुद्दा लड्ने काम नहोस् भन्ने हाम्रो चाहना हो, भइरहेको छ, हामीले पाइरहेका छौँ। त्यता पनि म सचेत गर्न चाहन्छु। त्यसरी पनि आज हामीले 83 लाख रुपियाँ ह्यान्डओभर गर्न पाउँदा उच्चस्तरीय कमिटीको एउटा सदस्यको नाताले म खुसी व्यक्त गर्न चाहन्छु र यो कार्य समितिले यो मर्म बुझ्नेछ भन्ने पनि विश्वास गर्न चाहन्छु। आदरणीय साथीहरू, मलाई कामको अलि ढुकढुकी पनि थियो। हामीले सहमति गर्नु र ती तीनजना अध्यक्ष हुनुको पछाडि र त्यसमा पछि विनोदजीको कार्य समितिलाई पनि हामी मर्ज गरेर मिलाएर सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ साइन गरिसकेका थियौँ। त्यो सबै उद्देश्य के थियो भने यो संस्थालाई नबिगार्ने, यो संस्थालाई एकीकृत गर्ने र अर्कोचोटि कोही पनि नउठ्ने हामी सहमति गरेका थियौँ। तर दुर्भाग्य अब को उठ्यो भनेर म भन्दिनँ, तपाईँहरू बुझिसक्नुभयो। म इमान्दारी साथ म होइन, वचनबद्धता भएको छु, अब म उठ्दिनँ। धेरै साथीहरूले फेरि तपाईँले एकचोटि गर्नु पर्यो भनेर पनि भन्नुभएको थियो। नागरिकता लिनुभयो एक नम्बरको, तपाईँले त्यो नागरिकतालाई अझ कार्यान्वयन गर्नुपर्ने छ, कुलजी तपाईँ आउनुहोस् पनि भन्नुभएको थियो। एकदम अग्रज व्यक्तित्वहरूले भन्नुभएको थियो। तर बोलेको वचन हामीले राख्नुपर्छ, संस्थालाई राम्रो बनाउन हो भनेर हामीले भनेका थियौँ। मैले यति कुरा अलिकति लामो भयो जानकीजी, यति कुरा किन भन्न चाहन्छु भने हामीमा पनि पीडा छ। हामी सहेर त्यति बेला 2021मा 19मा सम्भवतः 65 कन्ट्रीमा चुनाव हुँदै गर्दा 51 कन्ट्रीका अध्यक्षज्यूहरू कुल आचार्य अध्यक्ष हुनुपर्छ भन्दै काठमाडौँमा आउनुभएको थियो। हामीले त्यो दम्ब देखाएनौँ, हामीले संस्था मिलाउन नै लाग्यौँ। तर त्यो आज त्यसलाई दुरुपयोग गरियो। हाम्रो जुन सदा सहायता थियो संस्थाप्रतिको, त्यसलाई दुरुपयोग गरियो भन्ने मेरो ठम्ब्याइ छ। आदरणीय पत्रकार साथीहरू, त्यसले गर्दाखेरि चाहिँ हामी चाहेका छौँ देशको विकास कसरी नेपालीलाई जोड्ने र डायस्पोरामा भएका समस्या कसरी समाधान गर्ने भन्नेतिर लागेका छौँ। तर कतै कतै दुरुपयोग भएको छ, दुरुपयोग बन्द गर्न हुन यो कार्यक्रम मार्फत म साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र गैर आवासीय नेपाली नागरिकता, हेर्नुहोस् मलाई लाज र शरम पनि लाग्छ। झन्डै अब यो अक्टोबरको 17 तारिक अथवा अक्टोबर 15मा मैले पर्वतबाट लिएको नागरिकता 2 वर्ष हुन्छ, अहिलेसम्म त्यसको कार्यान्वयन हुन सकेको छैन। यसमा नेपाल सरकारलाई कति नै भन्ने हो र नेपाल सरकारलाई फेरि म अनुरोध गर्न चाहन्छु, ए बाबा आफ्ना जनतालाई त हेरेनौ हेरेनौ, कमसेकम तिम्रा छिमेकी देश भारतले के गर्यो, चीनले के गर्यो, पाकिस्तानले के गरिरहेछ, बङ्गलादेशले के गरिरहेछ, श्रीलङ्काले के गरिरहेछ हेर्देऊ न नेपाल सरकार। आज संविधान बनेको पनि 10-10 वर्ष भइसक्यो, नागरिकता वितरण गरेको चाहिँ 2 वर्ष भइसक्यो। त्यो नागरिकताले आज के अरे एयरपोर्टमा आउँदा हिजो पनि भिसा लाएर आएको छु। घर जग्गा जमिन किन्न पाउँदैनन्। 25 लाख गैर आवासीय नेपालीहरू अहिले चाहिँ विदेशी पासपोर्ट लिइसक्नु भएको छ। यो त देशको आर्थिक कति हिनामिना भइरहेको छ भन्ने कुरा बुझ्दिनँ म नेपाल सरकारलाई यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। आज यति ठुलो मर्का छ, म हिजो मात्रै दिल्लीबाट आएको थिएँ। दिल्लीमा पनि यस्तै समस्याहरू मैले भोगेँ। त्यहाँको एभरेस्ट चेम्बरका साथीहरूले एउटा डिनरको आयोजना गर्नुभएको थियो, त्यहाँ उहाँहरूको कुरा सुन्दै गर्दाखेरि नेपालमा भन्दा बढी नेपालीहरू त्यहाँ हुनुहुन्छ, त्यहाँका साथीहरूको पनि हाम्रै गैर आवासीय नेपालीहरूको जस्तो समस्या रहेछ। त्यो समस्यालाई मैले अहिले भन्न चाहिनँ, तर पनि आज यो गैर आवासीय नेपाली नागरिकतालाई राम्रोसँग यो कार्यान्वयन नगर्दाखेरि डरले छोराले बाउको नाममा सम्पत्ति सार्नुपर्ने अवस्था, लुकी लुकी बेच्नुपर्ने अवस्था, पुँजी पलायन हुने अवस्था भएको छ। त्यसले गर्दा यो पुँजीलाई, आर्थिक कुरालाई अलिकति पनि आर्थिक कूटनीतिक रूपमा नेपाल सरकारले पहल गरोस् र यसले नेपाललाई कुनै घाटा छैन। आफ्ना नागरिकलाई बस भनेर तिम्रा सबै राष्ट्रहरूले अथवा सबै छिमेकी देशहरूले 76वटा कन्ट्रीहरूले भन्न सक्छ भने हाम्रो नेपालले यति पनि भन्न नसक्नुमा नेपालमा वास्तवमा भन्ने हो भने हामी फेलियर छौँ भनेर भन्न म हिचकिचाउँदिनँ। त्यसले गर्दाखेरि म यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, यो त एउटा पहल थियो, तपाईँहरूलाई अचम्मै लाग्न सक्छ। अहिले तपाईँहरूले वैदेशिक रोजगारमा रहेका साथीहरूलाई 2079 साल चैत 8 गते हामीले योगदानको आधारमा सामाजिक सुरक्षा कोषमा आबद्धता हुनुपर्छ भनेर एकदम पहल गऱ्यौँ। अहिलेका मुख्य सचिव त्यहाँ तत्कालीन सचिव हुनुहुन्थ्यो, श्रम सचिव, हामीले स्विडेनमा लगेर प्रमुख अतिथि बनायौँ। मन्त्रीज्यूलाई लगेर हामीले थाइल्यान्डमा प्रमुख अतिथि बनाएर यो काम राम्रो हो, देशको लागि राम्रो हुन्छ, यसले देशको विकासको लागि ठुलो मद्दत पुग्छ भनेर हामीले त्यो पहल गऱ्यौँ र तत्कालीन सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूको एउटा प्रमुख आतिथ्यमा त्यो कार्यक्रम श्रम मन्त्रालयले सुरु गर्यो। वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने यो संसारको एउटा नौलो अभ्यास पनि भएको छ। आज पत्रकार साथीहरू, सामाजिक सुरक्षा कोषमा कति पैसा छ तपाईँहरूलाई अनुमान छ? कसैलाई छ भने भनिदिनुहोस् त एकचोटि। छैन। म भन्न चाहन्छु 1 खरब 20 अरब पैसा छ। हेर्नुहोस् त, त्यो पैसा ब्याङ्कमा राख्ने। आज 6 लाख नेपाली नेपालबाट चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभयो भने गैर आवासीय नेपालीहरू कति हुनुभयो? 18 लाख। अहिले 2 वर्ष 4 महिनामा हुनुभयो। अब त्यो हुँदै जाँदाखेरि त्यहाँ कति पैसा जम्मा हुन्छ? त्यो नेपाल सरकारले त्यो पैसा खाता राखेर बस्ने हो। हाम्रो उद्देश्य यो लबिङ गर्नुको त्यो थिएन पत्रकार साथीहरू। हाम्रो उद्देश्य के थियो भने त्यो पैसाले लगानी गरोस्, सदुपयोग गरोस्, देशले विकास गरोस् र जो सेवाग्राही हुनुहुन्छ उहाँले अलि राम्रो लाभ पाउनुहुन्छ। धेरै देशहरूले यस्ता सामाजिक सुरक्षा कोषहरूले अथवा सोसियल सेक्युरिटी फन्डले धेरै विकास गरेको अवस्था छ। म पत्रकार साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जगजगाइदिनुहोस् न पत्रकार साथीहरू, यो पैसा ब्याङ्कमा बसेर केही हुनेवाला छैन। नेपाल सरकारले प्लान गर्नु पर्यो, लगानी गर्नु पर्यो, देशको विकास गर्नु पर्यो, आज युवा पलायन हुनुबाट रोक्नु पर्यो। यो एउटा पोलिसीले खरबौँ पैसा जम्मा हुँदो रहेछ। अरू गैर आवासीय नेपालीहरूले सकारात्मक रूपमा यस्तै कामहरू अरू गर्न सक्यो भने यो देश विकास गर्न के ठुलो छ र? त्यसले गर्दाखेरि यो मुटुमा कस्तो चसक्क हुन्छ। कमसेकम नेपाल सरकारले प्लान गरेर नेपालीहरूलाई जोड्दै जाओस्, लगानी गरिरहेका साथीहरूलाई अझ बढावा गर्न दियोस् भनेर हामी सोचिरहेका हुन्छौँ। तर आज दुर्भाग्यको कुरा के छ भने त्यतातिर भन्दा पनि 2-2 वर्ष हुँदा पनि मैले त कुनै कुनै ठाउँ भन्ने पनि गरेको छु, त्यो नागरिकताले केही पनि गर्न नपाउने, सिटिजनले केही पनि गर्न नपाउने देश कुन हो भनेर भन्यो भने आज सम्भवतः अब त के अरे ग्लोबलमै चिनिन्छ होला नेपाल भनेर। यस्तो अवस्थामा पुर्याउन नेपाल सरकार नलागोस्, म यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। मैले अहिले लामो बोलेँ आदरणीय पत्रकार साथीहरू, यो पीडा पोखे तपाईँहरूको सामु, यहाँहरूले यो कुरा बुझेर अझ झकझगाइदिनुहुन्छ भन्ने पनि मैले विनम्रता साथ अनुरोध गर्न चाहन्छु। र वास्तवमा गैर आवासीय नेपाली सङ्घमा स्वार्थ होइन, त्याग गरेर देशको लागि मातृभूमिको केही गरौँ भनेर अगाडि बढ्न सम्पूर्ण गैर आवासीय नेपाली साथीहरूलाई पनि अपिल र अनुरोध गर्न चाहन्छु। यो जुन उच्चस्तरीय कमिटीका संयोजक आदरणीय शेष घलेज्यूको नेतृत्वमा भलै सबै साथीहरूको सहभागिता कहिले हुने कहिले नहुने भए पनि एकदमै अत्यन्त पारदर्शी रूपमा वास्तवमा साँच्चै भन्ने हो भने राति 2 बजे अलिकति हाम्रो एकाउन्टमा 40-50 वटा एउटै नामबाट पैसा आएछ, त्यसलाई हुँदैन भनेर चाहिँ राति 2 बजे पनि नसुतिकन राति 2 बजे गरेको म्यासेज मसँग छ। कति सचेत भएर हामी कानुन रूपमा कति प्रत्येक कुरा गर्दाखेरि हामीले कानुनभन्दा एक स्टेप तलमाथि नगरिकन यो कामहरू सकेका छौँ। यो उच्चस्तरीय समितिलाई सर्वोच्च अदालतले दिएको काम पुरा गरेका छौँ। हिजो पनि सर्वोच्च अदालतमा मुद्दा थियो, सम्भवतः प्रधान न्यायाधीशकै डेस्कमा परेको थियो, त्यो सरेको छ। मलाई लाग्छ सर्वोच्च अदालतले पनि फेरि गल्ती गर्दैन होला, किनकि सर्वोच्च अदालतको परमादेश अनुसार हामीले चाहिँ अदालतको आदेश पालना गरेका छौँ। फेरि त्यही अदालतले अर्को चाहिँ कुनै निर्णय गर्छ भन्ने मलाई लाग्दैन र त्यो सर्वोच्च अदालतको जुन सम्मानित न्यायाधीशज्यूहरू यति विवेकपूर्वक डिसिजन गर्नुहुन्छ भन्ने पनि संसारभरि रहेका 90 लाख नेपालीहरूले आशा र विश्वास गरेका छन्। त्यतातिर पनि मैले अलिकति अनुरोध र वास्तवमा भन्ने हो भने यो मुद्दै मुद्दाले गर्दाखेरि हामी पीडामा परिरहेका छौँ, त्यतातिर चाहिँ टुङ्गिने गरी यो फैसला हुनेछ भन्ने पनि आशा र विश्वास राखेको छु। फेरि पनि पत्रकार साथीहरू, मेरो कुरा अलिकति लामो भयो, जो जुममा हुनुहुन्छ साथीहरू उहाँहरूले पनि धैर्य भएर सुनिदिनु भयो र तपाईँहरू धैर्य भएर सुनिदिनु भयो। लास्टमा अन्त्यमा एउटा बिन्ती गर्ने गरेको छु, यो दोहोरो नागरिकता दिएपछि सम्पत्ति बेचेर लान्छन् रे भनेर एउटा कोही कोहीले भ्रम फैलाइदिएको छ। त्यो भ्रमले गर्दाखेरि हाम्रो सरकार पनि भ्रमित भएको छ। यो नागरिकता कार्यान्वयन नहुँदा सम्पत्ति बेचेर गयो सरकार, यो नागरिकता राम्रोसँग व्यवस्था भयो भने सम्पत्ति बेचेर जाँदैन, त्यो कुरा हामी ग्यारेन्टी गर्छौँ। र म संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सधैँ दुई हात जोडेर बिन्ती गर्ने गरेको छु, मातृभूमि, जन्मभूमि अथवा जन्मेको माटो बेचेर विदेशी माटोमा नलगिदिनुहोस्। हामीले सकेसम्म जति सकिन्छ हामीले आर्जन गरेको नेपाल अथवा जन्मेको ठाउँमै ल्याएर लगानी केही गरौँ र देशमा जस्तै अवस्था भए पनि गरेका लगानीहरू, गैर आवासीय नेपालीले गरेका लगानीहरूमा त्यस्तो नराम्रो पनि भएको छैन। त्यही अपिल र अनुरोध गर्दै मातृभूमिको माटो विदेशी भूमिमा नमिसाइदिनुहोस्, यति अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद कुलजी।